विद्युत काटिएका उद्योगमा शुक्रबार नै लाइन जोडिदिन प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको निर्देशन नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले टेरेनन्। ऊर्जा मन्त्रालय वा मन्त्री परिषदबाटै पत्र आउनुपर्ने घिसिङको अडान।
प्रधानमन्त्री भएको 2 दिन नबित्दै बिजुलीको पैसा नतिर्ने बिजुली चोर इन्डियन व्यापारीहरू जसले 22 अर्ब रुपियाँ बिजुलीको बक्यौता तिर्न बाँकी छ, त्यसको चाहिँ लाइन कुलमान घिसिङले काट्नु भएको थियो प्राधिकरणले। अनि प्रधानमन्त्री भएको एक हप्ता बितेको छैन, बिजुली चोरका पार्टनर खड्ग ओलीले जनताका प्रिय एमडी कुलमान घिसिङलाई, ल कुलमानजी तपाईँ त्यो पैसा नतिरे पनि त्यो बिजुली चोरहरूको उद्योगमा तुरन्त बिजुली जोडिहाल्नुहोस् त भनेर ठाडो निर्देशन दिएछन्। कुलमानजीलाई हाम्रो आग्रह के छ भने यो खड्ग ओलीको निर्देशन तपाईँ नमान्नुहोला। नेपालका सार्वजनिक संस्थान घाटामा छन् भन्ने जनताले एक युनिटको बिजुली नतिर्दाखेरि काट्ने, लाइन काट्ने, अनि खड्ग ओलीको निर्देशन चाहिँ नमान्नुहोला। तपाईँहरूलाई थाहा छ कि छैन, अघिल्लोचोटि यिनै खड्ग ओली प्रधानमन्त्री हुँदाखेरि कुलमान घिसिङलाई प्राधिकरणबाट आउट गरेर आफ्नो सालो केटो हितेन्द्र देव शाक्य भन्नेलाई चाहिँ बिजुली प्रमुख बनाएका थिए। पछि जनताको व्यापक आन्दोलन दबावले गर्दाखेरि कुलमानलाई बनाएका थिए। अनि जनताको घरमा बिजुली नहुँदाखेरि वास्ता नहुने, अनि इन्डियन मारवाडी व्यापारीहरूले चाहिँ चोरेर लुकेर कर नतिरेर 22 अर्ब कर सरी गर्दाखेरि अनि उनीहरूले कमिसनको लोभमा चाहिँ अनि खड्ग ओलीले यो किसिमको ठाडो निर्देशन गर्न पाइँदैन, तपाईँ हामी सबैले खड्ग ओली मुर्दाबाद भन्नुपर्छ।